मसानको मेलामा आएको बुढो। धेरै समय पहिलेको कुरा हो। नेपालको सुदूर पहाडी भेगमा एउटा सानो, सुन्दर तर रहस्यमय गाउँ थियो। त्यो गाउँको पुच्छारमा, जहाँ जंगलको बाक्लो घेरा सुरु हुन्थ्यो, त्यहाँ एउटा निकै डरलाग्दो र पुरानो मसानघाट थियो। त्यो घाटको बारेमा गाउँलेहरूमा यति धेरै डर थियो कि सूर्यास्त भएपछि गाई वस्तुहरू पनि त्यो बाटो भएर हिँड्न डराउँथे। भनिन्थ्यो, औंसीको रातमा त्यहाँ मसानहरूको भयानक मेला लाग्छ, जहाँ मान्छेको प्रवेश वर्जित छ। मसानघाटको वरिपरि सधैँ एउटा चिसो हावा चलिरहन्थ्यो र त्यहाँका रुखहरू पनि कहिल्यै सिधा नउभिने जस्ता देखिन्थे। गाउँका बुढापाकाहरूले सधैँ चेतावनी दिन्थे, मसानघाटको छायामा पनि नपर्नु, नत्र अनिष्ट हुन्छ। त्यहाँका आत्माहरूले तिम्रो प्राण हरण गर्न सक्छन्। तर गाउँमा कान्छो नामको एउटा युवक थियो, जो निकै साहसी, जाँगरिलो र अलि जिद्दी स्वभावको भनेर चिनिन्थ्यो। कान्छोलाई अरूले डर देखाएको मन पर्दैनथ्यो र उसले सधैँ यस्ता कुराहरूलाई हाँसोमा उडाउने गर्थ्यो। उसलाई लाग्थ्यो, यी सब गाउँलेका मनगढन्ते कुरा हुन् जो आफ्नो डर लुकाउन यस्ता कथा बनाउँछन्। कान्छो कुनै पनि कुरालाई तर्क र विज्ञानले मापन गर्नुपर्छ भन्ने मान्यता राख्थ्यो। त्यसैले उसले मसान, भूत र प्रेतका कुराहरूलाई कहिल्यै विश्वास गरेन। उसको घर गाउँको अलि माथिल्लो भेगमा थियो र ऊ हरेक दिन जंगलको बाटो भएर घाँस दाउरा गर्न जान्थ्यो। एकपटक गाउँको एउटा ठूलो पर्वको समयमा कान्छोले आफ्ना साथीहरूसँग धेरै रक्सी खायो। मातिएको अवस्थामा जब बहादुरीका कुराहरू चल्न थाले, कान्छोले आफ्नो साहस देखाउने एउटा ठूलो अवसर देख्यो। उसले आफ्ना साथीहरूको अगाडि उभिएर एउटा भयानक बाजी थाप्यो। लौ, म आज औंसीको रातमा मसान घाटमा गएर रात बिताएर आउँछु। यदि म फर्किएन भने मलाई जे सजाय दिए पनि म तयार छु। साथीहरूले उसलाई रोक्ने निकै प्रयास गरे। कान्छा, यो मजाक होइन। त्यहाँ गएका मान्छेहरू कति फर्केर आएका छैनन् र आएकाहरू पनि पागल भएका छन्। त्यो घाटमा केही यस्तो कुरा छ जसलाई हामीले बुझ्न सक्दैनौँ। तर कान्छोले कसैको कुरा सुनेन। ऊ झन जिद्दी भयो र लौरो समातेर घाटको बाटो लाग्यो। साथीहरूले उसलाई हेरिरहे डर र चिन्ताका साथ। रात निकै छिप्पिसकेको थियो, स्यालहरू कराउँदै थिए र हावाको वेगले रुखका पातहरू सुसाउँदै थिए, मानौ कसैले कान्छोलाई नजान चेतावनी दिइरहेको छ। तर कान्छोको मनमा कुनै डर थिएन, केवल साथीहरूलाई गलत साबित गर्ने दम्भ थियो। मसानघाट पुग्दा उसले वरको रुखमुनि एउटा पुरानो ढुङ्गा देख्यो। त्यही ढुङ्गामा बसेर उसले धूम्रपान गर्न थाल्यो। वरपरको वातावरण यति सन्नाटा थियो कि उसले आफ्नै मुटुको धड्कन सुन्न सक्थ्यो। सुरुमा उसलाई केवल रमाइलो लागिरहेको थियो, एउटा साहसिक कार्य गरिरहेको महसुस भइरहेको थियो। तर बिस्तारै उसको रक्सी अलिअलि उत्रिन थाल्यो र उसको मनमा डरको एउटा सानो अङ्कुर पलायो। वरपरको वातावरण अस्वाभाविक रूपमा चिसो हुँदै गयो। मसान घाटको माटोबाट एउटा अनौठो गन्ध आउन थाल्यो, मानौ कसैले भर्खरै कसैलाई गाडेको छ। उसले आफ्नो वरिपरि हेर्यो, तर अँध्यारो बाहेक केही देखेन। यत्तिकैमा घाटको बीचमा एउटा मधुरो आगो बलिरहेको देख्यो। त्यो आगो साधारण थिएन, त्यसको रङ अलि निलो र हरियो जस्तो थियो। त्यो आगोले मसान घाटको अँध्यारोलाई चिर्न सकेन, बरु अँध्यारोलाई अझै घना बनायो। कान्छोको रक्सी पूर्ण रूपमा उत्रिसकेको थियो। उसको मनमा अब डरले बास गरिसकेको थियो। आगोको वरिपरि धेरै आकृतिहरू जम्मा भएका थिए, जो कुनै मानिस जस्ता देखिन्थेनन्। तिनका आकृतिहरू धमिलो थिए, जस्तै हावामा तैरिरहेका धुवाका बादल। उसले आफ्नो आँखा मिचेर हेर्यो, तर दृश्य त्यही थियो। त्यही भिडको बीचमा एउटा बुढो मान्छे बसिरहेको थियो, जसको अनुहारमा एउटा यस्तो भयावह मुस्कान थियो कि कान्छोको शरीर सिरिङ्ग भयो। बुढोको शरीर निकै कुप्रिएको थियो र अनुहारमा चाउरीपनाको बाक्लो परत थियो, जसले उसको वास्तविक उमेर पत्ता लगाउन गाह्रो बनाउँथ्यो। उसको आँखाहरू अँध्यारोमा पनि चम्किरहेका थिए, जस्तै कुनै जनावरको आँखा। कान्छो अचम्ममा पर्यो, यो ठाउँमा यति रातमा यो बुढो कहाँबाट आयो? बुढोले एकाएक कान्छोतिर हेर्यो र नमिठो गरी मुस्कुरायो। त्यो मुस्कान देख्दा कान्छोको शरीर काँप्न थाल्यो। बुढोले इसारा गरेर कान्छोलाई नजिक बोलायो। कान्छोको खुट्टाले काम गर्न छोड्यो, तर उसको इच्छा शक्तिले उसलाई बुढोको नजिक जान बाध्य बनायो। बुढोको नजिक पुग्दा उसले महसुस गर्यो कि वरपरको हावा निकै चिसो थियो, मानौ ऊ कुनै फ्रिजमा पसेको छ। बुढोले मधुरो स्वरमा भन्यो, "स्वागत छ बाबु, धेरै समयपछि मसानको मेलामा कुनै जीवित प्राणी आइपुग्यो।"
कान्छोले थरथर काम्दै सोध्यो, तपाईँ को हो र यहाँ के भइरहेको छ?" बुढोले अट्टहास गर्यो र त्यो आवाजले घाटको सन्नाटालाई चिर्यो। त्यो आवाज यति ठूलो थियो कि रुखका पातहरू पनि काँप्न थाले। बुढोले कान्छोको चिसो हात समात्यो। कान्छोलाई लाग्यो कि उसले कुनै बरफको टुक्रा छोइरहेको छ। बुढोले भन्यो, "यो त मसानहरूको मेला हो बाबु, जहाँ मरेका आत्माहरू आफ्ना पुराना दिनहरू सम्झिन र रमाइलो गर्न जम्मा हुन्छन्। के तिमीलाई थाहा छैन कि औंसीको रातमा जीवित मान्छे यहाँ आउनुको अर्थ के हो?" कान्छोले आफ्नो हात छुटाउन धेरै प्रयास गरे, तर बुढोको पकड यति बलियो थियो कि उसले चलाउन पनि सकेन। भीडमा रहेका ती धमिलो आकृतिहरू बिस्तारै कान्छोतिर सर्न थाले। उनीहरूको अनुहारमा कुनै भाव थिएन, केवल खाली आँखाले कान्छोलाई हेरिरहेका थिए। बुढोले कान्छोलाई आगोको नजिक ल्यायो र भन्यो, "हेर, यो आगोमा तिम्रा पुर्खाका सम्झनाहरू जलिरहेका छन्। के तिमी तिम्रो पुर्खाको आगोमा रमाउन चाहँदैनौ?" कान्छोको मुखबाट कुनै शब्द निस्कन सकेन। उसले केवल आफ्ना साथीहरूलाई सम्झ्यो र सोच्न थाल्यो कि ऊ यहाँ किन आयो। बुढोले फेरि भन्यो, "तिमीले बाजी थापेर आयो, तर अब तिम्रो बाजीको कुनै अर्थ छैन। तिमी अब यहाँको सदस्य भयो।" कान्छोले डराएर सोध्यो, "मलाई घर जान दिनुहोस्, म फेरि कहिल्यै यहाँ आउँदिन।" बुढोले हाँस्दै भन्यो, "घर? तिम्रो घर त अब यो घाट हो बाबु। तिमी यहाँबाट जान खोज्यौ भने तिम्रो आत्मा पनि यो घाटको रुखमा कैद हुनेछ। कान्छोले बुढोको भयानक अनुहारमा हेर्यो। उसको आँखामा एउटा यस्तो गहिराई थियो कि कान्छोलाई लाग्यो ऊ कुनै अँध्यारो खाडलमा खस्दैछ। बुढोले कान्छोलाई आगोको वरिपरि नाच्न बाध्य बनायो। त्यो नाच साधारण थिएन। त्यो एउटा यस्तो नृत्य थियो जसमा मृत्युको गन्ध थियो। कान्छोका साथीहरूले मसानघाटको बारेमा सुनाएका कथाहरू अब उसलाई साँचो लाग्न थाले। उसले महसुस गर्यो कि उसको जीवन अब उसको हातमा छैन, बरु यो बुढोको पकडमा छ। भीडमा रहेका आकृतिहरू पनि नाच्न थाले र उनीहरूको नाच्ने शैली यति भयानक थियो कि कान्छोले आफ्नो आँखा बन्द गर्न चाह्यो, तर बुढोले उसलाई आँखा नबन्द गर्न इसारा गर्यो। कान्छोले अब के गर्ने, कसरी बच्ने भन्ने कुराको कुनै अत्तोपत्तो थिएन। उसको साहस पूर्ण रूपमा हराइसकेको थियो र ऊ केवल बुढोको आदेश पालन गरिरहेको थियो। मसानघाटको मेलामा आएको त्यो बुढो वास्तवमा को थियो र कान्छोको भाग्य अब कतातिर जाँदै थियो?
मसानघाटको त्यो भयानक रात झन्झन गाढा र चिसो हुँदै गइरहेको थियो। कान्छोको मुटुको ढुकढुकी यति ठूलो थियो कि उसलाई आफ्नै कानमा त्यो आवाज ठोकिएको महसुस भइरहेको थियो। बुढोको चिसो हातको पकडबाट उम्किने प्रयास गर्दा उसले आफ्नो शरीरमा कुनै शक्ति नै नभएको जस्तो अनुभव गर्यो। बुढोले कान्छोलाई आगोको नजिकै उभ्याएर उसको अनुहारमा निकै नजिकबाट हेर्यो। बुढोको मुखबाट निस्केको सास कुनै कुहिएको चिजको जस्तो दुर्गन्धित थियो। बुढोले भन्यो, "बाबु, तिम्रो यो तातो रगत र यो जवान शरीर देख्दा मलाई मेरो पुरानो दिनको सम्झना आयो। म पनि कुनै समय तिमी जस्तै साहसी थिएँ, तर साहस र घमण्ड बीचको एउटा सानो रेखा मैले बिर्सिएँ र आज म यो घाटको अनन्त चौकीदार भएको छु।" कान्छोले काँप्दै सोध्यो, "तपाईँले के भन्न खोज्नु भएको? मलाई जान दिनुहोस्, मेरा साथीहरू मलाई पर्खिरहेका छन्।" बुढो फेरि अट्टहास गर्दै हाँस्यो र भन्यो, "साथीहरू? तिम्रा साथीहरू त अहिले गाउँमा डराएर ढोका थुनेर बसेका छन्। उनीहरूलाई थाहा छ कि आजको रात मसानको मेलाको रात हो। उनीहरू तिमीलाई बचाउन यहाँ कहिल्यै आउने छैनन्। त्यत्तिकैमा आगोको वरिपरि नाचिरहेका ती धमिला आकृतिहरू बिस्तारै कान्छोको नजिक आउन थाले। उनीहरूको हात खुट्टा अस्वाभाविक रूपमा बाङ्गिएका थिए र उनीहरूका आँखाबाट एउटा अनौठो रातो प्रकाश निस्किरहेको थियो। ती आकृतिहरूले कान्छोको लुगा तान्न थाले, मानौ उनीहरू उसलाई आफूसँगै अँध्यारोमा लैजान चाहन्छन्। कान्छोले हार नमानी आफ्नो खल्तीमा भएको सलाईको बट्टा निकाल्यो र एउटा काँटी कोरेर उनीहरूतिर देखायो। तर त्यो सानो आगो देख्ने बित्तिकै बुढोले एउटा ठूलो फुङ्क मार्यो र सलाईको काँटी तत्काल निभ्यो। बुढोले कड्किँदै भन्यो, "यहाँ हाम्रो नियम चल्छ बाबु, तिम्रो यो सानो उज्यालोले यहाँको अन्धकारलाई केही गर्न सक्दैन।" कान्छोलाई अब लाग्यो कि उसको अन्त्य निश्चित छ। उसले आफ्नो आमा बुबा र भरको सम्झना गर्यो। उसले सोचेको थियो कि ऊ बहादुर छ, तर आज उसलाई थाहा भयो कि वास्तविक डर के हो। बुढोले अब एउटा पुरानो र खिया लागेको छुरी निकाल्यो। त्यो छुरीमा रगतका टाटाहरू जस्ता देखिने दागहरू थिए। बुढोले भन्यो, "यो मेलाको एउटा परम्परा छ। हरेक औँसीमा एउटा नयाँ सदस्य थपिन्छ। आज त्यो पालो तिम्रो हो।" कान्छोले आफ्नो पुरै शक्ति लगाएर बुढोको हातमा एउटा दह्रो लात हान्यो र त्यहाँबाट जंगलतिर भाग्यो। बुढो र ती मसानहरू उसको पछि पछि लाग्न थाले।
कान्छो झाडी, काँडा र ढुङ्गाहरूमा ठोक्किँदै दौडिरह्यो। उसले पछाडि फर्केर हेर्दा देख्यो कि ती आकृतिहरू भुइँमा होइन, हावामा तैरिएर उसलाई लखेटिरहेका छन्। बुढोको आवाज जंगलभरि प्रतिध्वनित भइरहेको थियो, "भागेर कहाँ जान्छौ? यो पुरै जंगल मेरो हो।" कान्छो एउटा ठूलो ओढार जस्तो ठाउँमा पुग्यो र त्यहाँ लुक्ने प्रयास गर्यो। तर त्यहाँ भित्र पस्ने बित्तिकै उसले देख्यो कि त्यहाँ पहिलेदेखि नै सयौं खप्परहरू र हड्डीहरू थुप्रिएका थिए। उसको सातो गयो। उसले महसुस गर्यो कि ऊ झन ठूलो सङ्कटमा फसेको छ। बाहिरबाट बुढोको पदचाप सुनिँदै थियो। बुढो बिस्तारै ओढारको मुखमा आइपुग्यो र भन्यो, "मैले भनेको थिएँ नि, तिम्रो भाग्य यहीँ लेखिएको छ।" कान्छोले ओढारको कुनामा एउटा पुरानो फलामको रड देख्यो। उसले त्यो रड समात्यो र बुढो भित्र पस्ने बित्तिकै प्रहार गर्ने सोच बनायो। तर बुढो भित्र पसेन, ऊ बाहिरै बसेर एउटा अनौठो मन्त्र जप्न थाल्यो। त्यो मन्त्रको प्रभावले कान्छोको टाउको घुम्न थाल्यो र उसलाई निन्द्रा लागेको जस्तो भयो। उसले आफ्नो आँखा खुल्ला राख्न धेरै सङ्घर्ष गर्यो, तर बिस्तारै उसको चेतना हराउँदै गयो। उसले अन्तिम पटक देख्यो कि बुढो ओढारभित्र छिर्दैछ र उसको हातमा त्यही रगत लागेको छुरी छ। कान्छोको मनमा एउटै कुरा खेल्यो, के यो मेरो अन्तिम रात हो? के म अब कहिल्यै उज्यालो देख्न पाउने छैन?
ओढारभित्र कान्छोको चेतना बिस्तारै हराउँदै गइरहेको थियो। बुढो त्यो खिया लागेको छुरी लिएर नजिकिँदै गर्दा कान्छोलाई लाग्यो कि उसको जीवनको पाना अब बन्द हुँदैछ। तर त्यही क्षणमा ओढारको बाहिरबाट एउटा अनौठो र तीव्र उज्यालो आयो। त्यो उज्यालो सूर्यको किरण थिएन, बरु कुनै दैवी शक्ति जस्तो चम्किलो थियो। बुढो त्यो उज्यालो देख्ने बित्तिकै भयानक रूपमा कराउन थाल्यो र उसको शरीरबाट धुवाँ निस्कन थाल्यो। कान्छोले अचम्म मान्दै हेर्यो। बुढो बिस्तारै त्यो उज्यालोमा पग्लिएर हराउँदै थियो। ती धमिलो आकृतिहरू पनि त्यो प्रकाश सहन नसकेर भाग्न थाले। कान्छोको आँखा बिस्तारै बन्द भयो र ऊ बेहोस भयो। भोलिपल्ट बिहान जब गाउँलेहरू कान्छोलाई खोज्दै मसान घाटतिर आए, उनीहरूले कान्छोलाई ओढारको मुखमा बेहोस अवस्थामा फेला पारे। कान्छोको शरीर निकै चिसो थियो, तर उसको सास चलिरहेको थियो। गाउँलेहरूले उसलाई बोकेर गाउँमा ल्याए र मन्दिरको पुजारीलाई बोलाए। पुजारीले कान्छोको शरीरमा पवित्र जल छर्केपछि ऊ बिस्तारै होसमा आयो। होसमा आउने बित्तिकै कान्छोले डरले कराउन थाल्यो, "बुढो, छुरी, मसान!" गाउँलेहरूले उसलाई शान्त पारे। कान्छोले जे भन्यो कसैले पत्याएनन्। उनीहरूले भने कि यो रक्सीको मातमा देखिएको भ्रम हो। तर जब कान्छोले आफ्नो हात हेर्यो, उसले देख्यो कि उसको हातमा बुढोले समातेको ठाउँमा एउटा कालो दाग बसेको थियो, जुन कहिल्यै हटेन। कान्छोको कपाल रातारात सेतो भइसकेको थियो। त्यो भयानक रातले उसलाई सधैँको लागि परिवर्तन गरिदियो। उसले बुझ्यो कि हाम्रो संसारभन्दा बाहिर पनि एउटा यस्तो संसार छ जसलाई हामीले नबुझिकनै चलाउनु हुँदैन। उसले मसानघाटको कथा कहिल्यै कसैलाई भन्न छोडेन, तर अब उसले घमण्डको सट्टा श्रद्धा गर्न सिक्यो। गाउँलेहरूले पनि त्यो रातदेखि औंसीको रातमा मसानघाटको बाटो हिँड्न पूर्ण रूपमा छोडिदिए। कान्छो अब गाउँको सबैभन्दा ज्ञानी र सावधान मान्छेको रूपमा चिनिन थाल्यो। कथाको सन्देश: अचेतन संसार र पुराना मान्यताहरूलाई चुनौती दिनु खतरनाक हुन सक्छ। घमण्डले मानिसलाई विनाशको बाटोमा लैजान्छ। लौ त दर्शकवृन्द, मसानको मेलामा आएको बुढोको यो डरलाग्दो लोककथा यही समाप्त हुन्छ। यो कथाले हाम्रो समाजमा रहेका पुराना मान्यता र रहस्यहरूको चित्रण गरेको छ। आशा छ तपाईहरूलाई यो कथा निकै मन पर्यो होला। यदि मन पर्यो भने यसलाई लाइक र सेयर गर्न नभुल्नुहोला। आजलाई म यो कथाबाट बिदा माग्न चाहन्छु। भोलि फेरि अर्को नयाँ, रोचक र झन डरलाग्दो कथाका साथ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हस्त, नमस्ते। भोलि फेरि भेटौँला। वाचा भयो।